म वीरबहादुर दुवाडी चाहिँ नेपाल निजामती कर्मचारी सङ्गठन जिल्ला कार्य समिति धादिङको अध्यक्ष र आज हामी चाहिँ मनोज झपेन्द्र र सुरेन्द्रको चाहिँ बिकाको स्मृतिमा चाहिँ यहाँ चाहिँ निजामती कर्मचारी सङ्गठनले चाहिँ आज ऊ चाहिँ शहीद दिवस, निजामती शहीद दिवस मनाइरहेका छौँ र यसमा चाहिँ उहाँहरूको चाहिँ योगदानले नै 2047 सालको कर्मचारी आन्दोलनमा चाहिँ उहाँहरूले चाहिँ आन्दोलनकै यो चाहिँ कर्मचारी हक हितको लागि नै चाहिँ आन्दोलन गर्नुभयो र त्यो आन्दोलनमा चाहिँ सरकारले चाहिँ त्यो बेला राज्य पक्ष सरकारले चाहिँ त्यतिखेर चाहिँ उहाँहरूको आन्दोलन दबाउँदाखेरिमा चाहिँ उहाँहरूको चाहिँ शहादत प्राप्त गर्नुभएको थियो र त्यसले नै उहाँको आन्दोलनहरूबाट चाहिँ निजामती कर्मचारीहरूले चाहिँ विभिन्न किसिमका चाहिँ हक अधिकारको लागि जुन माग भएको थियो त्यस मागहरूमा केही आंशिक माग चाहिँ अझै पुरा पनि भएको छ र अब अझै धेरै मागहरू चाहिँ अझै त्यो बेलाको पनि अझै पनि हुन सकिरहेको छैन। तैपनि उहाँहरूको चाहिँ आन्दोलनले चाहिँ हामी चाहिँ किन भन्दा उहाँहरूको चाहिँ जुन स्मृति जुन छ त्यो बेला चाहिँ हामी चाहिँ त्याग गरेर चाहिँ कर्मचारी हक हितको लागि उहाँहरूले चाहिँ ज्यान दिनुभयो, त्यहाँहरूलाई उहाँहरूले चाहिँ ज्यान अर्पण गर्नुभयो। त्यसैको सम्झनामा चाहिँ हामीहरूले चाहिँ सधैँ प्रत्येक वर्षको चाहिँ साउन 15 गते चाहिँ हामी चाहिँ निजामती के अरे नेपाल निजामती कर्मचारी सङ्गठनले र चाहिँ सबै साथीहरूले समेटेर सबै अरू साथीहरू सङ्गठनका साथीहरूलाई पनि समेटेर चाहिँ कार्य गरेका छौँ र यो चाहिँ प्रत्येक वर्ष चाहिँ हामी जनतासँग प्रत्यक्ष हुने कार्य लाभ जनतासँग चाहिँ सम्बन्धित कार्यक्रम जरुरी छ। जस्तो कुनै रक्तदान कार्यक्रम गरेका छौँ कुनै ठाउँमा, कुनै ठाउँमा चाहिँ वृक्षारोपण कार्यक्रम, कुनै ठाउँमा चाहिँ खाद्य सामग्री वितरण, कुनै ठाउँमा स्टेसनरी सामग्री वितरण, कुनै ठाउँमा चाहिँ स्वास्थ्य शिविरहरू चलाएर यसरी चाहिँ गरे सङ्गठनले गरेछ भने अब हामी धादिङ जिल्लामा चाहिँ हामीले चाहिँ विगत 3-4 वर्षदेखि चाहिँ यो चाहिँ बालबालिकाहरूलाई चाहिँ असहाय बालबालिकाहरू जस्ता चाहिँ विभिन्न चाहिँ गरेका चाहिँ हाउसहरूमा के अरे बसेको बालबालिकाहरू गरेका छौँ र आज यो 2081 सालको चाहिँ यो आयु वर्ष चाहिँ अब यो सहयात्री संस्थामा जुन हिंसा पीडित बालबालिकाहरू बस्नु भएको छ उहाँहरूको चाहिँ महिला तथा बालबालिकाहरू उहाँहरूलाई चाहिँ केही खाद्य सामग्रीहरू सहयोग गरेर उहाँहरूलाई चाहिँ यसो केही भने थोरै राहत गरौँ र उहाँहरू चाहिँ मनोज झपेन्द्र सुरेन्द्र स्मृतिलाई पनि हामी चाहिँ यसै अनुसार मनाउँ भनेर चाहिँ आज यो कार्यक्रम गरिएको र यस कार्यक्रममा चाहिँ सबैजना साथीहरूलाई चाहिँ यो कार्यक्रममा चाहिँ हामी बोलाएका छौँ। यो अनुसारै हामी कार्यक्रम गरिरहेका छौँ र यो कार्यक्रम चाहिँ हामी प्रत्येक वर्ष गर्ने भएकोले हामी प्रत्येक वर्ष यो कार्यक्रमसँग जोडिराखेका छौँ र गर्नेछौँ। र यो कार्यक्रम चाहिँ गर्नुको खास भनेको उहाँहरूको चाहिँ सम्झना चाहिँ सम्झनाको लागि पनि हो। उहाँहरू चाहिँ किन भन्दा जुन शहीदहरू हुनुभयो उहाँहरू चाहिँ कर्मचारी आन्दोलनको लागि र कर्मचारी हक हितको लागि उहाँहरूले चाहिँ अब आफूलाई चाहिँ ज्यान अर्पण गर्नुभयो, उहाँहरूको चाहिँ सम्झना चाहिँ सधैँ रहिरहोस् भन्ने उहाँहरूलाई चाहिँ हामी सम्झिरहौँ भन्ने हिसाबले पनि गरिएको हो। र त्यो बेला चाहिँ संयुक्त एउटै आन्दोलन कर्मचारी सङ्गठन भन्ने एउटा थियो त्यो बेला देशमा चाहिँ 47 सालमा एउटा आन्दोलन सङ्गठन थियो र त्यो सङ्गठनमा हुँदाखेरिमै उहाँहरू सबै प्राप्त सहायता गर्नुभएको हो। तर पछि चाहिँ अब विभिन्न राज्य पक्षले के भने अब कार्यक्रम आन्दोलन गर्ने बेलामा चाहिँ आन्दोलनलाई मत्थर पार्न अथवा कर्मचारीहरूको हक हितलाई चाहिँ पुरा गर्न नगर्ने नियतले चाहिँ के गर्यो कर्मचारीहरूलाई चाहिँ विभिन्न चाहिँ पार्टीगत रूपमा विभाजन गरेको थियो र त्यो गरे पनि उहाँहरू चाहिँ त्यो नभइकन त्योभन्दा माथि हुन्छ। उहाँहरू चाहिँ संयुक्त रूपमा आन्दोलन एउटै सङ्गठनको हुँदाखेरिमै आन्दोलन भएर संयुक्त रूपमै आन्दोलनको पुरा भएको कुरा हुन्छ भएको चाहिँ हामी जानकारी गराउन चाहन्छौँ र त्यो असर भएको भन्ने अनुभव गर्छु।